मैले अठोट गरेको छु, मेरो साथीहरूले अठोट गरेको छ कि हामी बाँचुन्जेल यो चल्छ।
असाध्यै राम्रो, कसैले गर्न नसकेको काम, राज्यले पनि गर्न नसकेको काम दिलीपजीले चाहिँ अहिले गर्नुभएको छ है। यो असाध्यै राम्रो हो।
कुनै पार्टी कुनै त्यसबाट होइन, एउटा सामाजिक काम गर्न हामीहरू जुटेको छौँ। हामीहरू, मेरो नाम दिलीप धाडेवाल हो। मेरो घरबार बिकेर दुनियाँको घरबार बिके पनि पुग्दैन।
हजुर।
यो यसमा के छ भने हामीले सुरु चाहिँ गरे लाग्छ यो पुरा अधिराज्यभरि हरेक ठाउँमा गर्न सकिन्छ। एकदम त्यो फार्मुला बुझ्नुपर्छ र इमान्दार मान्छे हुनु पर्यो। बेइमान मान्छे भयो भने फेरि यसैमा धन्दा सुरु गरिहाल्छ।
तपाईँले जुन कार्य गर्नुभएको छ यो कार्य चाहिँ यत्तिकै आफै पनि बोल्छ। 10 रुपियाँमा पेटभरि बासमती चामलको भात सँगै चाहिँ विभिन्न खालको तरकारी जुन हिसाबले दिनुभएको छ, मलाई लाग्छ अब विराटनगर आसपासमा चाहिँ कोही पनि भोको पेट सुत्नु पर्दैन होला।
पर्दैन।
विराटनगर मात्रै होइन, हाम्रो अभियान छ देशभरि हामी यो खोल्ने। यहाँ यो सक्सेस भएपछि हामीले फार्मुला बुझिसक्यौँ।
Are you all my personal dream?
हेरेको मात्रै थिएँ। अनि एक दिन हामी यहाँ बैरा सङ्घको महाधिवेशन थियो, त्यसमा हामीहरूले सहयोग गरेर खाना खुवाइरहेको थियौँ। हामीहरूले खाना खुवाउँदाखेरि अनि हामीहरू चारजना साथी बसेर गफ हुँदा हुँदा ल हामी यस्तो अभियान सुरौँ कि पुरा 10 रुपियाँमा सबलाई खाना खुवाउँ। अब 10 रुपियाँ पैसै नलिए पनि त्यो एकदम त्यो भिखारीलाई खुवाए जस्तो हुन्छ, हरेक मान्छेले खाँदैन पनि। र मान्छेसँग पैसा हुँदा हुँदा पनि राम्रो खाना पाइरहेको छैन, बिच बजारमा राम्रो खाना पाइरहेको छैन। अनि शुद्ध बासमतीको चावलको भात अनि तरकारी, कहिले राजमा, कहिले चना छोला, कहिले
कोपी आलु मटर।
कोबी आलु मटर, त्यसरी हामीहरू खुवाउन सुरु गरेका छौँ।
हजुर, यसरी खुवाउन सुरु गर्नुभएको छ। यो चाहिँ ठ्याक्कै अब फाइनेन्सियली नै कुरा आउला नि त, यो खर्च त धेरै छ, 10 रुपिसले त केही पनि हुँदैन।
हो, एकदम आइरहेको छ, त्यो सबैले बुझिरहेको छ। सबैले मेरो घरबार बिकेर दुनियाँको घरबार बिके पनि पुग्दैन।
हजुर
यो यसमा के छ भने हामीले सुरु चाहिँ गरेँ, पहिलो दिन सुरु गरेँ, दोस्रो दिन एकजना मान्छे, अनि हामीले एउटा हिसाब निकाल्यौँ। हिसाब निकाल्दाखेरि कस्तो हुन्छ, 16-17 हजार रुपियाँ डेलीको खर्च आउँछ अहिले, 16-17 हजार।
हजुर हजुर हजुर
अनि 16-17 हजारमा 5-6 हजार 7 हजार यहाँबाट उठिहाल्छ, 10 रुपियाँ 20 रुपियाँले उठिहाल्छ।
हजुर हजुर
अनि त्यसपछि हामीले के गरेको भने 11,000 रुपियाँ कसैले खुवाउँछ भने 11,000 रुपियाँ उसको तर्फ।
हजुर।
अनि यहाँ साथीभाइसँग गफ गर्दा गर्दा एकजना हाम्रो साथी हुनुहुन्छ पवन अग्रवाल, उहाँले 52 दिनको मतलब एक वर्षमा 52वटा शनिबार पर्छ, 52 शनिबारको दिन उहाँले जिम्मा लिनुभयो।
शनिबार।
त्यस्तै अब पहिलो दिन हामीले भगवान्को नाम लिएर सुरु गरिदियो हामी साथ मिलेर। दोस्रो दिन मेरो भाइले 11,000 दियो, तेस्रो दिन नन्दकिशोर तापडियाले 11,000 दिनुभयो, त्यो चौथो दिन पवन अग्रवालले दिनुभयो, पाँचौँ दिन आज त्यो केटरिङवाला जो केटरिङ सहयोग गर्दछ आज उसको तर्फबाट छ। यसरी अहिलेसम्म 15-20 नाम आइसक्यो र नाम आइरहेको छ डेली 3-4 3-4। त्यसै लागि हामीले एक वर्षको हाम्रो टार्गेट त 365 जनाको नाम तयार गरिहालेपछि एक वर्ष चाहिँ टेन्सन भएन, एक वर्ष।
भनेपछि सहयोग गर्न चाहने व्यक्तिहरू चाहिँ जोडिन सक्
ओ धेरै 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 जुडिरहेको छ, धेरै। तर हामीहरूले के गरेका छौँ भने सहयोग गर्ने मान्छेले यहाँ आएर एकसाथ खाएको मान्छेसँग मात्रै सहयोग लिनु।
जसले खानुहुन्छ उहाँहरू।
यहाँ खानु पऱ्यो, हेर्नु पऱ्यो कस्तो छ।
हजुर,
यो होइन कि पैसा दिइहाल्यो घरमा बसेर सहयोग दिइहाल्यो, त्यो होइन। अर्को हामीले के गरेका छौँ भने जस्तो भिखारीलाई कसैले खुवाउँछ, सुरु सुरुमा आयो मान्छेलाई 100 रुपियाँ हालिदियो, 10 जनालाई खुवाइदिनु भनेको। अब भिखारीलाई कसैले खुवाउन सक्छ भने त्यो सम्पन्न मान्छे छ, अलिकति सम्पन्न। अनि भिखारीलाई खुवाउन अगर तपाईँ खुवाउन चाहनुहुन्छ 30 रुपियाँ तपाईँले दिनुपर्छ। त्यसबाट संस्थालाई मतलब यो संस्थाको नाम जाम केही छैन, तर जुन समूह हामी चलाइरहेको छौँ त्यसलाई एउटा सहयोग हुन्छ।
सँगै सर पनि हुनुहुन्छ, सरको परिचय।
उहाँ आमोद कुइकेल,
मेरो नाउँ आमोद गुइकेल, विराटनगर 7 हो। म पनि यस संस्थामा हामीहरू पहिलेदेखि जुटेर यहाँ लागेको साथीभाइ ल लागौँ भनेर जनता सेवामा हामी पनि उत्रेको हो।
उहाँ पनि पहिल्यै दिनदेखि जुड्नुभयो।
त्यसैले यहाँनिर अहिलेसम्म हामी सक्सेसमै गइरहेछौँ।
अहिले सैकडौँ मान्छे जुडिसक्यो।
भगवान्ले अहिलेसम्म पुर्याइराख्नु भएको छ। अब तपाईँ हामी जस्तै आउनुहुन्छ, ल मेरो छ है भोलि भन्नुहुन्छ, ल ठिकै छ, तपाईँले त वेट गर्नुपर्छ। अब कसको अगाडि छ लिस्ट, उहाँलाई पहिले प्राथमिकता दिनु पऱ्यो। त्यहाँदेखि तपाईँले खुवाउने हो भने तपाईँले पनि आएर यहाँ उभिदिनुपर्छ यहाँनिर।
तपाईँहरूले जुन कार्य गर्नुभएको छ यो कार्य चाहिँ यत्तिकै आफै पनि बोल्छ। 10 रुपियाँमा पेटभरि बासमती चामलको भात सँगै चाहिँ विभिन्न खालको तरकारी जुन हिसाबले दिनुभएको छ, मलाई लाग्छ अब विराटनगर आसपासमा चाहिँ कोही पनि भोको पेट सुत्नु पर्दैन होला।
पर्दैन,
विराटनगर मात्रै होइन, हाम्रो अभियान छ देशभरि हामी यो खोल्ने। यहाँ यो सक्सेस भएपछि हामीले फार्मुला बुझिसक्यौँ, फार्मुला बुझेपछि नि ठाउँ ठाउँबाट फोन आइरहेछ, हेटौँडाबाट फोन आइरहेछ, काठमाडौँको साथीहरू फोन गरिरहेछ, बुटवलबाट, धरानबाट, ठाउँ ठाउँबाट फोन आइरहेछ।
काठमाडौँ
हामी त्यहाँ पनि अभियान चलाइदिन्छौँ। हाम्रो यसमा कुनै स्वार्थ छैन, एउटा राज्यले गर्ने काम हामीले गर्दैछौँ। राज्यले हामीलाई अहिलेसम्म सोधेको छैन कि यति भाइरल भएपछि राज्यले सोध्नुपर्ने तपाईँहरूलाई के अप्ठ्यारो छ। हामीलाई आज काली मन्दिरको अगाडि यो कसैको घर बन्दैछ उसको अगाडि गर्दैछु, भोलि उसको घर तयार भयो त यहाँबाट हटाउनुपर्छ, हामी कस कसको घरको अगाडि राख्ने भनेर कमसेकम राज्यले एउटा ठाउँ बजारमा उपलब्ध गराइदियो भने पर्मानेन्ट हामीहरू जान्छौँ वर्षभरि। होइन, मैले अठोट गरेको छु, मेरो साथीहरूले अठोट गरेको छ कि हामी बाँचुन्जेल यो चल्छ डेली। यो चल्यो भने हाम्रो सन्तानहरूले पनि यहाँ मेरो छोराहरू, भाइ भतिजाहरू, उहाँको भाइ भतिजा सबैले खट्दैछ। यो चल्यो भने मलाई लाग्छ यो एउटा परम्परा नै सुरु हुन्छ।
सेवाको यो सेवामूलक भावनाको परम्परा नै यहाँबाट सुरु होस् भन्ने चाहिँ तपाईँहरू चाहनुहुन्छ।
हो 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 हो, दैनिक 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 डेली, यो हप्तामा 10 दिनमा फलाना बार होइन, डेली डेली। खाना त जुन जे स्थिति भयो भने, हडताल भयो भने, बजार बन्द भयो भने, मङ्गलबार भयो भने, सोमबार भयो भने खाना त चाहिन्छ।
पेटले मान्दैन,
त्यसै लागि यो सधैँको लागि।
हुन्छ, अब यहाँनिरबाट चाहिँ तपाईँहरूले जुन कार्य गर्नुभएको छ त्यो धेरै बोलेर बोली साध्य पनि छैन, बोलेर त्यो शब्दमा
छैन छैन।
हेरेर हामी बोल्न पनि चाहँदैनौँ।
बयान गर्ने कुरा पनि छैन, यो आफैले यत्तिकै थाहा पनि भइहाल्छ। त्यही पनि तपाईँहरूले चाहिँ जुन हिसाबले काम गर्नुभएको छ यो एकदम प्रशंसनीय काम छ। मैले आफैले पनि खाएर हेरेँ, एकदम राम्रो छ। 10 रुपिस तपाईँले एउटा फर्मेलिटी पुरा गर्नलाई मात्रै ल्याउनु भएको हो, त्यो नल्याए पनि हुन्थ्यो। तर हजुर
हिजो एकजना मान्छेले खाएर के भन्यो भने, त्यो उसको कुरा सुनेर नि हाम्रो हृदय गदगद भयो क्या, भगवान् पाए जस्तो। उसले के भन्यो भने हिजो ल सतयुग आयो फेरि, उसले भनेको सतयुग फर्कियो भनेर, सतयुग फेरि फर्कियो, भगवान् हुँदो रहेछ भनेर उसले भनेको।
सत्य फर्कियो
म त्यो सुनेर नि म त रातभरि सुतेको छैन, यति हृदय गदगद भयो, खुसी भयो क्या। मैले घरमा सबलाई सुनाएँ, अहिले मेरो परिवारको सब मान्छे भिडेको छ यसैमा।
मलाई 10 बजे राति फोन आयो, तेरो फोन आयो उसकै मलाई राति।
म रातभरि सुतेको छैन, यही कसरी व्यवस्थित गरौँ के गरौँ भन्ने एउटा अभियानमा लाग्यो।
होइन, तपाईँहरूको यो जुन काम गर्नुभएको छ, जुन पुण्यको कार्य चलिरहेको छ, यसको चर्चा परिचर्चा सबै ठाउँमा भएको छ, सबैले तपाईँहरूको प्रशंसा गर्नुभएको छ, यस्तो खालको कार्य धेरै ठाउँमा हुनुपर्छ भन्ने पनि गरिराख्नु भएको छ। सँगै तपाईँहरूसँग जोडिन पनि चाहनुहुन्छ, उहाँहरू जोडिनलाई कसरी जोडिने तपाईँहरूसँग?
यस्तो चाहिँ नि हामीसँग सम्पर्क गरेपछि सुरुमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ, मान्छेले के न बा कसरी हुन्छ होला, तर मलाई लाग्छ यो पुरा अधिराज्यभरि हरेक ठाउँमा गर्न सकिन्छ। एकदम त्यो फार्मुला बुझ्नुपर्छ र इमान्दार मान्छे हुनु पर्यो। बेइमान मान्छे भयो भने फेरि यसैमा धन्दा सुरु गरिहाल्छ, त्यो हुनु भएन।
हजुर
इमान्दार मान्छे हुनुपर्छ, जसको त्यो एरियामा त्यो सहरमा उसको पहिचान हुनु पर्यो। नयाँ मान्छेले आएर फेरि ठगेर लग्देला, पैसा उठाएर लग्देला, तर जसको पहिचान हुनु पर्यो, जसको ब्याकग्राउन्ड हुनु पर्यो, त्यो मान्छेले हामीसँग सम्पर्क गऱ्यो भने हामी उसलाई फार्मुला भन्छु, हामी गएर त्यहाँ खरिदिन्छु भने सुरु पनि गराइदिन्छु।
हुन्छ, त्यसको लागि तपाईँहरूको कन्ट्याक्टहरू केही छोड्नुहुन्छ नम्बर?
मेरो 9852021876।
हजुर, यो नम्बरमा सम्पर्क गरेर चाहिँ जो जो सहयोगी मन हुनुहुन्छ, जसले चाहिँ फेरि सहयोगी मनसँग हात मिलाउन चाहनुहुन्छ उहाँहरूले चाहिँ सम्पर्क गर्नुहोला।
हो, हाम्रो फेरि अर्को एउटा कुरा के छ भने एकद्वार प्रणाली हो। किनभने धेरै मान्छेले धेरै कुरा भयो भने कसले के नराम्रो गर्देला, कसैले गल्ती गर्देला, कसैले पैसा लिएर भाग्देला, कसैले के गर्देला भने हामी हाम्रो टिममा पुरा एउटा गरेको थियो एकद्वार प्रणाली, एकजनासँग सम्पर्क गर्नुहोस् अनि पुरा हामीहरू के के गर्ने त्यो हामी बताउँछौँ।
एकजना मात्रै ह्यान्डल ओभर गर्ने भन्नु।
हो हो, हामी आफूलाई म ठुलो मानेको होइन, तर के छ भने नि कुनै पनि सिस्टमलाई चलाउन एकजना
एकजना
म तपाईँनिर आउँ एउटा यो दिलीपजी, मेरो तर्फबाट 10 जनालाई पाइदिनु होला।
धन्यवाद। यस्तो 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 10 जनाले हुँदैन, 3 जना हुन्छ।
यसलाई
किन भनौँ भने नि हामी सुरु गरेँ नि, मान्छेले 100 रुपियाँ हालिदियो, 10 जनालाई खुवाइदियो, 100 रुपियाँ हालिदियो। त हाम्रो कोस्टिङ त हामी अरूसँग मागेर खुवाउँछौँ, हामी अरूसँग मागेर खुवाउँछौँ, त्यो मागेकोलाई पनि तपाईँले अरूलाई खुवाउनु भयो होइन।
फेरि अरूलाई फेरि
अनि तपाईँले थाहा थिएन त्यो भनिदिएको। अनि हामीले के गर्छ नि, हाम्रो कोस्टिङ आउनु पऱ्यो, 30 रुपियाँ हाम्रो कोस्टिङ आउँछ, 30-33 रुपियाँ आउँछ।
जति
होइन होइन, धन्यवाद छ, तपाईँले थाहा नभएर तपाईँले भनिदिएको कि यो फार्मुला गरिदिनु।
कन्टिन्यू फेरि फेरि हुँदैन। ल, तपाईँको काम असाध्यै सराहनीय छ,
हस्
धन्यवाद।
गर्दै जानुहोस्। हामीले
तपाईँहरूले गर्दा उत्साह बढेको छ कि हामीले राम्रो काम गर्नु।
के गर्नुपर्छ होइन, बेला बेलामा आएर सहयोग।
Thank you. A thank you. आएर उभिदिनु।
भयो भने त्यही हाम्रो लागि ठुलो।
Thank you. सँगै सर जोडिनु भयो, सरले थोरै सहयोग पनि गर्नुभयो। के रह्यो सर तपाईँको परिचय?
मेरो सुमन कुमार दाहाल हो।
हजुर
दिलीपजी मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, बाल सखा पनि हुनुहुन्छ।
हजुर, यो जुन कार्य भइरहेको छ के छ
त्यसले गर्दाखेरि यो असाध्यै राम्रो, कसैले गर्न नसकेको काम, राज्यले पनि गर्न नसकेको काम दिलीपजीले चाहिँ अहिले गर्नुभएको छ। हगि यो असाध्यै राम्रो हो। धेरै असहाय मतलब सबैको लागि चाहिँ यो एउटा प्रेरणाको स्रोत भएको छ। खाना जस्तो कुरो भोको पेट भएपछि केही हुन सक्दैन, त्यही भोको पेटलाई चाहिँ उहाँले भरिदिने काम गर्नुभएको छ।
भरिदिनु भएको छ,
यो असाध्यै अब यो पूजनीय, आदरणीय र
प्रशंसनीय कार्य छ।
अविस्मरणीय कार्य भएको छ। यसको लागि म उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद। यहाँ फेरि हरेक स्तरको मान्छे खाइरहेको छ, हेर्नु तपाईँ।
हस्, thank you sir.
हरेक
Okay हुन्छ सर, अब यहाँबाट के मेसेज दिनुहुन्छ अरूलाई, हेर्नेहरूलाई?
मैले यस्तै भनेको, अगर राज्यले सबै कुरा गरे नगरे पनि जनताले, आम जनताले समाजमा चाह्यो भने धेरै परिवर्तन ल्याउन सक्छ भन्ने कुरा मैले एउटा मेसेज दिन खोजेको। हामीसँग जो जुड्न चाहन्छ सहर्ष हामीहरू उहाँलाई सहयोग पनि गर्न तयार छौँ। कहाँबाट कहीँ एकदम विपन्न ठाउँ छ भने त्यहाँ हामी यहाँबाट पनि सहयोग पुर्याउन सक्छौँ, खुवाउन सक्छौँ हामीहरू।
हस्, thank you so much sir तपाईँहरूको कामको लागि है। हस्, thank you so much. दर्शकबिन, जुन हिसाबले चाहिँ विराटनगरमा यो 10 रुपियाँमा चाहिँ पेटभरि खाना खुवाउने जुन एउटा पुण्यको कार्य चलिरहेको छ, एउटा अभियान चलिरहेको छ, यो अभियानमा चाहिँ हामी पनि आएर सामेल भयौँ। यहाँबाट तपाईँहरूलाई चाहिँ यसको सम्पूर्ण जानकारी गरायौँ र यहाँनिर यो पछाडिपट्टि यसको पछाडिमा चाहिँ को हुनुहुन्छ त, यसको पर्दा पछाडि रहेर कसले काम गरिराख्नु भएको छ उहाँहरूसँग पनि जोडियौँ। अब यो कार्यलाई चाहिँ हामीले तपाईँहरूसम्म चाहिँ देखाएको छौँ। अब यस्तै खालको कार्यलाई अन्य धेरै व्यक्तित्वसम्म चाहिँ पुर्याउनका लागि चाहिँ तपाईँहरूले यो भिडियोलाई एक सेयर एक लाइक गरिदिनु होला भन्दै र सहयोगी मनहरू हुनुहुन्छ भने जोडिनु होला र अन्य ठाउँमा पनि यस्तै खालको कार्यहरू भएको देख्न पाइयोस् भन्दै आजको भिडियोबाट छुट्टिन्छौँ। जय नेपाल।